हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। साथीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। कफी खाँदैछु अनि भ्लग सुरु गरेँ है साथीहरू। अनि के छ हालखबर?
के हो, के हो?
साथीहरू, बुढो पनि एक्सर्साइज गरेर आउनुभएछ।
के गर्दै?
गुड मर्निङ, मर्निङ भन्नु न।
गुड मर्निङ। सिधै भर्खर एक्सर्साइज गर्दै।
अनि कस्तो भइरहेछ तपाईँको मर्निङ?
अब कस्तो मर्निङ, एकदम राम्रो। शुभ बिहानी, अल अफ you, सबैजनालाई शुभ बिहानी है। ह्याप्पी स्याटरडे पनि हो आज।
अनि म चाहिँ कफी खाँदै, बुढो कफी खानुहुन्न। अनि ग्रिन टी खाने हो तपाईँ?
अब ग्रिन टी खाने बनाइराख्दै रेडी बनाइराख्दो रहेछ त मेरो बुढीले।
कप सब सबै
Thank you. Ready बनाइराख्दो रहेछ।
green tea, कप सबै रेडी साथीहरू।
यस, धन्यवाद मेरो बुढी।
धन्यवाद धन्यवाद भन्नुहुन्छ, welcome भन्नु पऱ्यो, स्वागतम।
बुढी मक्ख।
मक्ख। अब आज त शनिबार, नानीहरूको बिदा छ, घुम्न जानु पाइँदैन। अलिकति मक्ख भन्दा नि अब घरमै भ्लग बनाउनु पऱ्यो। अब नानीहरूलाई खाना नि बनाउनु पऱ्यो अनि खाना बनाएको भिडियो बनाउनु पऱ्यो। साथीहरू, फेरि भेटौँला। ल साथीहरू, बुढोको यहाँ एक्सर्साइज पछिको डाइट साथीहरू।
ए बुढी नगर न, आँखा लाग्छ।
पोको पारेर राख्नुहुन्छ कि यस्तो मिलाएर?
आँखा नराख्नु न।
के के छ होला साथीहरू यहाँ त?
आँखा लाग्छ बुढी, धेरै नगर न है।
मान्छेको एक्सर्साइज पछिको अनि
धेरै खानुहुन्न पाका। ए नगर,
भिडियो बनाउने हो।
खाले त्यो केही गर्ने मलाई त रिस उठ्छ।
के गर्नु, रिस उठ्छ, रिस उठ्छ साथीहरू, रिस उठ्यो भने केही हुँदैन, मेरो भिडियो बनिहाल्छ। रिस उठै रिस उठाइरहने हो, भिडियो बनाइरहने हो साथीहरू।
धेरै खानु हुन्न। ल ल ल, तिमीलाई अब तिमीलाई खुसी लाग्यो त्यो बनाएर।
अनि मान्छे हेर्नु साथीहरू, यहाँ कम्ती छ।
कस्तो आँखा लाग्छ क्या। अब खाँदिनँ म त।
माछा लिन साथीहरू। साथीहरू यहाँ माछा लियौँ। बुढो माछा बोकेर हिँड्दै हुनुहुन्छ। म चाहिँ अलिकति सामान किनेको थिएँ, बोकेर हिँड्दैछु। एकछिन यहाँ तरकारी बजार घुम्नु पर्यो। 50को 1.5 किलो साथीहरू गोलभेडा।
ओहो, कस्तो धुलो हो? ए नखिच न बुढी, भिडियो खान्छ खिच्ने।
भिडियो खिचिदिएर रिसाइरहनु हो क्या, केही हुँदैन रिसाएर।
माछामा लप्सी पाउँछ नि, लप्सी
यहाँ मसला लिन लागेको अनि
अचार खानु लप्सी।
यो
35,000 लाएर अस्ति छोराको व्रतबन्धमा फोटो र भिडियो बनाए।
के हो यस्तो?
मुला र केराउको अचारमा यो हालेर खाउँ भनेको।
यो लाने हो, यो निकाल्नु त, यो ढुङ्ग्री के त्यो निकालिदिनु।
के हो बुढी? एउटा लाने होला होइन?
मसेरो लाने हो
नलाने बुढी।
गुन्द्रुक।
भयो कति एउटा लाने हो?
एउटा लाने।
सुप पनि भन्नुभएको थियो नि, मैले राखेँ।
सुप एक प्याकेट, प्याकेटमा आधा किलो आउँदैन है।
ए
अब यही खन्याएको छु। ल, यो चाहिँ सुप।
सुप है।
ल, ल, ज्वानो,
जिरा, यो लप्सीको धोलो, ज्वानो, जिरा अनि प्राउन 2 प्याकेट अनि पापड, राम्रो खालको पापड राखिदिनु, नडरेको हुन्छ नि।
जिरा, हल्दीरामको राखौँ।
होइन होइन, हल्दीरामको होइन, सादा पापडै तर नडरेको सेतोमा।
सादा।
कति ठुलो प्याकेटको राखिदिनु, एक 50 रुपियाँ।
50 रुपियाँ। हेर्नु त, त्यसो छैन, यो चाहिँ राम्रो हो कि भनेर गइदिन्छु।
कुनै फेरि डढेको हुन्छ अनि।
अनि
भयो, पहिला चाहिँ उहीँ पाउँछ अरे नि, पाउनु त उहीँ पाउँछ, तर यहाँ आएको बेला लगौँ भनेर।
ल दुइटा।
हेर्नु मिल्छ
किन नमिल्नु गर्छ ल।
के हो त्यो?
कति भयो एउटा
के हो?
शीतल रे, शीतल।
बफको रहेछ।
ए लिन्न त, कसरी हो?
यो एउटाको 135 हो, 130मा
ए चाख्नु त, अपेक्षाहरूले त माछा खान्छ।
अब उनीहरूले त यो देखेपछि यही खान्छ नि। ल ल ल ल,
एउटा त्यो पनि लिनु न त, ल्याउनु त। ए बफ अचार सितन रे, ए बफ सितन।
तेरो एउटा हेर बुढी, हेर न तेरो, हेर न तेरो यो कलर हेर त कस्तो छ।
के के आइसक्यो है।
यो ल्याउनु,
त्यो चाहिँ लिउ त, यो फ्रेस जस्तो लाग्यो।
यो निकालिदिनु ल, यो यता अगाडिको निकालिदिनु। 130 भन्नुभयो है?
बिच्चाको निकालिदिन्छु, बिच्चाको निकालिदिन्छु, छेउमा धुलो लाग्यो।
ए भयो भयो भन्नुहुन्छ, भिडियो पनि बनाउनु दिँदैन, अनि जबरजस्ती त्यस्तै बनाइदिने जुम गरेर।
600।
ल साथीहरू, बजार बोकियो टन्नै, बजार बोकेर हिँड्यो। माछा
बुढी
खानु पर्ने के के हो के के हो साथीहरू। नि यो चाहिँ सानो माछा हो, तर ठुल्ठुलो पिसवाला लिएर आएको, तर ठुल्ठुलो छ कि यो पनि। ठुलो माछा भन्दा नि फरक चाहिँ पर्दैन, किनभने यति ठुलो छ। साथीहरू सफा गरिसक्यो माछा चाहिँ एकदम मस्त मस्त नुहाइदिएको यो माछालाई, सफा बनाएको यस्तो। यसलाई मसला मोल्ने हो। अनि बुढोले यहाँ मसला रेडी पारिसक्नु भयो यता। ए यस्तो बनाउनु भएछ यता, काटी काटी ठिक छ।
हाल्नु है, कसो बनाउनु त? मेरो स्टाइलले पकौडामा फिस पकौडा खाउने हो, फिस पकौडा हो।
पकौडा खाने अरे पकौडा।
ओहो, यो माछामा धेरै पानी छ,
उतापट्टि राख्नु न, यसलाई यता राख्नु, पोख्ला जस्तो लाग्यो मलाई। यसलाई यहीँ निकाल्नु न उता, यसलाई अलि यता राख्नु, फेरि बिचमा फेरि राख्दा राख्दै पोख्यो भने।
यो चाहिँ पानी हुन्छ क्या, त्यही भएको भएर सिङ्गल सिङ्गल गरेको है।
अँ त्यही भएर
फेरि एउटा किन गरे होला भनेर नि सफा त यस्तो मजाले गरेको छु कि म चारचोटि पाँच। यो चाहिँ टक्क गर्ला आएर पातलो बनाएको कि धेरै बाक्लो बनाएर काम छैन यसमा चाहिँ, बलमा धेरै नहालेको आफ्नै हिसाब होइन, यता ठाउँ गरेर हुन्छ, के फरक पर्दैन
एक ठाउँ मोल्यो कि छिटो छिटो मोल्यो। अब के भन्छ, मासु त खानै पऱ्यो, माछा मासु। अब बच्चादेखि स्वाद नपाएको भए खानु हुँदैन थियो, बच्चादेखि स्वाद पाइसक्यो। अब शरीरलाई प्रोटिन पनि अब माछा मासुबाटै धेरै हुन्छ, खानै पऱ्यो, प्रोटिन पनि चाहिहाल्यो होइन।
होइन त।
अब के गर्नु त। ल साथीहरू मलिसक्यो है माछा, दुई थरी माछा एकै ठाउँ भयो।
मोल्यो मिठो
माछा फ्राई गर्न सुरु भयो साथीहरू। मुलाको अचार बनाउनु लाग्यो साथीहरू, भुजेरी कोरेर। त कस्तो फोक्से छ कि के छ होला है, मिक्स गरिदिनु पऱ्यो।
गर न खाएको
थोरै लाग्यो अचार। अनि फेरि रातो मुला लिएर आएको, ल ल यो र त्यो सेतो मिक्स गरेर।
मलाई रातो बनाएर खान मन लाग्यो भने म भुँडीले त रातै मुलै बोकेर हो नि।
रातो मुला त तास्दा त सेतो सेतो पो आयो त नि, के
माछा पनि भेजै हो भने
बोक्रा मात्रै रातो हुँदो रहेछ। फर्स्ट टाइमै किने हो क्या मैले त। ल साथीहरू माछा रेडी भयो है, फर्स्ट लट।
ओके
बाई बाई। ल छिटो आऊ है खाना खानलाई।
बाई।
भन्दा खाना त आज खाजाको हुन्छ जस्तो छ, भर्खर त माछा फ्राई खाने खोकी लाग्यो खाने। फर्स्ट लट माछा झिक्दै
त्यो माछा हुन्छ नि।
चाहिँदैन। मसिनो माछा फ्राई हुँदैछ, ठुलो माछा यति भयो। यो चाहिँ सेतो मुला अलिक थोरै जस्तो लागेर अनि फेरि रातो मुला लिएर यसो मिसाएको। ल जाम र ब्रेड खान लाग्यो, कति धेरै जाम हालिदिएको होला। ल पक्कै साह्रै भोक लाग्यो साथीहरू, अनि जाम र ब्रेड खानु पऱ्यो पहिला। बाँकी छ आज त 2, 3, 4 बज्दो जस्तो खाना खाने टाइम, माछा बनाउनु टाइम लाग्ने। यता चाहिँ मेथी खरिँदैछ अचारको लागि।
अचारलाई त्यो निभाइदिनु
यो चाहिँ माछा सेकेन्ड लट माछा पनि रेडी भयो। पड्किरहेको छ कि त्यो पड्क्यो कि डर लाग्ने।
ल साथीहरू, मुलाको अचार यो पेस्ट।
यो चाहिँ मेरो आफ्नै हिसाबले है, यो सोलिड।
पुरै डेन्जरै पिरो भयो।
अचार भने चिज पिरै खाने हो कि बुढी? यो
बच्चाहरू खाँदैन नि त, त्यही भएर।
है, यो चट्ट यो। अब यसमा धनियाँ हाल्ने नहाल्ने आफ्नो हिसाबले हो होइन।
आज धनियाँ नहाली खाउँ, अल्छी लाग्यो धनियाँ काट्न। मलाई त पकाउँदै पकाउँदै मुड स्विङ भइसक्यो, झ्याउ पो लागिसक्यो।
वा सोलिड छ ल।
पछि थप्दा त यति भयो अचार, झन् पहिलाको मात्रै भए त कति थोरै हुने रहेछ है।
ल अचार पाक्यो, ए भयो भने
तेलको अचार भने जस्तो भएछ, कति तेल धेरै भएन भने।
पानी हो कि पानी बुढी, रस, मुलाको रस।
के को रस?
ल सोलिड नेवारी अचार अलिअलि ए दामी।
भात भित्रबाट पकाएको छ, बसिया छ। ल साथीहरू, अचार पनि रेडी भयो। यति हो यो अचारमा। ल साथीहरू, अचार रेडी भयो। मासु फ्राई हुँदैछ, माछा मासु भन्न आएछ। कहिले फ्राई गरिसक्ने हो, यति धेरै छ। अचार रेडी भयो, यो छोपेर राखौँ टक्क लाएर। खोइ झोल झोल चाहिँ के छानिरहनु,
पख न, यहाँ मासु चोपेर खानुलाई।
त्यही भएर झोल बना, माछा चोपेर खाने। ल साथीहरू, बुढोको लागि यहाँ माछा फ्राई खानु पऱ्यो। अलिक कुरामा बस्नु न।
पहिला माछा खान एकैचोटि भातसँग खानु।
म त भिडियोमा हालिदिन्छु है, नचाहिने यस्तो मिठो बनाइ बनाइदिँदा नि।
चाख्नु त पहिला। आज मेरो बुढीले चट्ट माछा बनाएको छ।
अलिक पर बस्नु।
हावासँग आम्मामामा बबाल छ ल है बुढी।
मिठो भएछ?
सोलिड अरे यस्तो हो कि क्रन्ची खाने भनेको।
ए
वाह वाह है बुढी। फेरि बियर खानु भन्ने नभन्ने नै त म खाँदैन।
बियर। साथीहरू, यो मासु यो बप्सी त यस्तो डेन्जर पिरो
तामा कोसीमा आज
है। अब चाहिँ यसरी खानु पर्ला, माछा खानु मन लाग्यो। ठुलो माछा भन्दा मिठो हो। यो माछाको ग्रेभीको लागि लिएर राखेको। साथीहरू, माछा चाख्दै हो, बुढाले चाख्नु रे नि।
अचार कसरी
अचार दामी भएछ।
अहिलेसम्म त तेलै तेल भन्दै थियो। ठुलो हाल्ने माछा
यो हान्नु त्यो फर्कने बेला भयो, हेर्दिनु त। पड्किरहेको छ है, सानो बनाउनु डरे क्या। चाखेर आधी सिधेलो जस्तो छ माछा, चाखेर आधी सिधेलो जस्तो छ।
के दुई
साथीहरू, पकाउँदा पकाउँदै आधी जस्तै सिद्धिन्छ है, फ्राई गर्दा गर्दा थोरैको चाहिँ झोल बनाइन्छ क्या है। हेर्नु न साथीहरू, यो अचार साह्रै मिठो लाग्यो साथीहरू। अनि अर्को ठुलो माछा खानु पऱ्यो। यसो काँडो हुन्छ, यसो यसबाट काँडो कम भएको ल्याएको हो। हजुर के भएछ बुढो? हजुर मनमा नै बोल्नुहुन्छ के भन्नु के भन्नु?
कोही कता फर्क्यो कोही कता फर्क्यो भनेको के माछा।
साथीहरू, के अरे माछा खाएर त कोको खानु मन लाग्यो, अनि कोक खानु। यहाँ पछाडि चाहिँ इग्नोर गर्ने साथीहरू, भाँडा हो, अहिले माझ्नुपर्छ पछि। अब सबै खानासाना खाने अनि माझ्ने हो। मिठो। ल साथीहरू, माछा फ्राई भयो। अनि यहाँ अचार, मुलाको अचार, अनि यो चाहिँ झोल बनाउनु लाग्यो साथीहरू। यो चाहिँ लप्सीको मारा, सर्स्यौँ रायो अनि तिल राखेर पेस्ट बनाएको झोलको लागि। अनि यहाँ टाउको फ्राई गरेँ, यो पनि झोलमा हाल्ने हो। अनि यहाँ टाउको फ्राई हुँदैछ। पाउने रहेछ नि त पिसवाला।
हजुर।
अँ, भइहाल्यो नि त।
त्यसो 100 आउँदो रहेछ।
ए कलर त चेन्ज पो हुँदो रहेछ त नि, यो त कस्तो पहेँलो रातो थियो, कस्तो कलर पो भयो।
पानी हाल नि, माछा कलर यस्तो त भने कस्तो राम्रो देखिरहेको थियो। ल।
खै चेन्ज पो भयो क्या त्यो राखेर, तोरी र सर्स्यौँ र राखेर।
अब यो चाहिँ नहाल, यो चाहिँ नहाल बढी।
कलर चेन्ज भयो।
तल छ।
मैले त देखेँ। कतिको रस बनाऊ? बाक्लो रस मिठो हुन्छ है। ल साथीहरू चाहिँ झोलमा डुबाउने, अनि यति चाहिँ फ्राई खाने हो। यो चाहिँ झोलमा डुबाउने, अनि यो टाउको पनि झोलमा डुबाउने हो। उम्ल्यो। अब यहाँ राखेँ मैले। एकछिन भक्लक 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 उमाल्ने हो। अनि ल साथीहरू, माछा रेडी भयो। एक कराई माछाको झोल रेडी भयो। धनियाँ हाल्नु पऱ्यो। सानो छोरीले खाँदैन, तै पनि अब सब छानेर खान्छ। अब के गर्नु। अनुष्काले के अरे आज के गरेर तरकारी खान्छ भनेर यस्तो हेरेर थाहा पाएँ अरे, आज घरमा बोडी पकाइछ अरे। ल साथीहरू, माछाको झोल एक कराई रेडी भयो। ल साथीहरू, नानीहरू चाहिँ खाँदैछ। अनि तिमीलाई कस्तो लागिरहेछ मारी भयो भने? अनि तिमीलाई कस्तो लागिरहेछ?
मिठो लागिरहेछ।
साथीहरू, खाना खान लागेको। अच्छा कति के हेर्नु भने यत्रो हेरेँ क्या, पाउनु चाहियो नि त।
ल बुढी मलाई हालिदियो है तिम्रो।
हजुर।
अब झोल मात्रै हाल है, यो चाहिँ नखाने अब। यता हाल न खानामा।
ए।
ओके, यस यस भयो, नहाल न यार, यस यस भन्नु क्या हाल्छ।
यस यस आफूलाई हाल्नु पऱ्यो। अब एकछिन खाएको मात्रै बनाउँछु नि। टाउको मन पर्दैन भने टाउकै आयो, टाउको टाउको। ल खाएँ साथीहरू, ल चेयर्स, ल चेयर्स।
जो ल तिमीले मलाई, मैले तिमीलाई खुवाउने।
Oh my God.
नै नै नै, झोल त मिठो भएछ है।
वा
उस के अरे लप्सीको मारा राखेर
अब झरे
आफूहरूले बनायो, आफूहरू वाउ दामी भन्दै खान्छन्।
अझ छोरीले त मिलाएको छ।
खाइसकेँ मैले।
अझ झरे। अझ ओ my God,
त्यो खोर्सानी त कस्तो पिरो।
दामी।
मिठो भएछ है। यो चाहिँ लोकल माछा जस्तो भएको छ क्या।
लोकल भनेर अब के अन्त दामी भएछ। अब चाहिँ म माछा टोकेँ, माछाको टाउको खाने। अचार सोलिड।
मिठो भएछ, मिठो भएछ है।
Just last.
भयो। ल बाई बाई साथीहरू, आजलाई भ्लग यति नै है। Bye bye, see you.